नेपालबाट भारतमा उच्चस्तरीय भ्रमणको तयारी भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको तयारी हुँदै गर्दा भारतीय विदेश मन्त्री एस जयशंकर नेपाल आउँदैछन्। उनी आगामी भदौ 4 गते नेपाल आउने तय भएसँगै सुपुर्दकी सन्धिको विषयमा छलफल तीव्र भएको छ। परराष्ट्र मन्त्रालयका अधिकारीहरू सुपुर्दकी सन्धिको विषयमा छलफल अगाडि बढेको बताउँछन्। दुवै देशका अधिकारी आन्तरिक छलफलमा छन् र अर्को देशमा सन्देश प्रवाह गरिरहेका छन्, तर सन्धि अगाडि बढाउने विषयमा दुवै देश प्रष्ट भइसकेका छैनन्। सुपुर्दकी सन्धि भनेको एक अर्को देशलाई गरिने कानुनी सहायता हो। कुनै पनि अपराध कर्म गरेर अर्को देशमा गएर व्यक्ति लुक्न सक्ने अवस्थालाई अन्त्य गर्न यस्तो सन्धि गर्ने गरिन्छ। 15 चैत 2081मा काठमाडौँको तीनकुनेमा हिंसात्मक प्रदर्शन भएको थियो। सो प्रदर्शनका कमान्डर दुर्गा प्रसाई प्रदर्शन लगत्तै बेपत्ता भएका थिए। नेपालबाट भागेर भारत गएका थिए, तर उनलाई नेपाल ल्याउन नेपाल सरकारले भारत सरकारसँग कुरा गर्यो। त्यसबेला भारतले नेपाललाई सुपुर्दकी सन्धिको विषय सम्झाएको थियो। तथापि भारतले सहयोग गर्यो। नेपाल प्रहरीले सीमा क्षेत्रबाट प्रसाईलाई नियन्त्रणमा लियो र कानुनी प्रक्रिया अघि बढाइयो। नेपालबाट भारतमा अपराध कर्ममा संलग्न रहेका व्यक्तिलाई पठाउँदा पनि सन्धिको विषय उठ्ने गरेको छ। सुपुर्दकी सन्धि भएपछि यसका निश्चित प्रोटोकल हुन्छन्। अदालतबाट प्रमाणित कागजात खोजिन्छन् र त्यस्तो कागजातका आधारमा अपराध कर्ममा रहेका व्यक्ति अर्को देशका नागरिक रहेछन् भन्ने जिम्मा लगाउने गरिन्छ। नेपाल र भारतबीच सुपुर्दकी सन्धि हुँदै नभएको होइन। दुई देशबीच 2010 सालमै सुपुर्दकी सन्धि भएको थियो। तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइराला र भारतका तर्फबाट नेपाल स्थित राजदूत भालचन्द्र कृष्ण गोखलेको गरेको सन्धि कार्यान्वयनमा आउन सकेको छैन। त्यसलाई समयानुकूल परिमार्जन गरेर सुपुर्दकी सन्धि गर्नुपर्ने पक्षमा भारत अडिग छ, तर नेपालले पर्ख र हेरको नीति लिएको छ। नेपालले निर्णय दिन नसक्दा सुपुर्दकी सन्धि हुन नसकेको भारतीय अधिकारीहरू बताउँछन् भने नेपाली अधिकारीहरू नेपाल सरकार अध्ययनमा रहेको जवाफ दिन्छन्। तथापि दुवै देश सुपुर्दकी सन्धिको विषयमा छलफल हुँदै आएको छ। नेपाल र भारतबीच 2010 साल असोज 16 गते भएको सन्धिमा तेस्रो मुलुकका नागरिकलाई सुपुर्दकी गर्न नपाउने भनिएको छ। उक्त विषयलाई संशोधन गरेर नयाँ सन्धि गरेर अगाडि बढ्नुपर्ने जोडमा भारत रहँदा नेपाल पर्ख र हेरको नीतिमा रहेको हो। परराष्ट्र मन्त्रालय र गृह मन्त्रालयका अधिकारीहरूका अनुसार सुपुर्दकी सन्धि भएपछि हत्या, हत्याको षड्यन्त्र, हत्याको अभियोग, गम्भीर अङ्गभङ्गको अपराध, बलात्कार, डकैती जस्ता अपराध कर्ममा संलग्नलाई सुपुर्दगी गर्न सकिन्छ। यस अन्तर्गत हिंसात्मक लुटपाट, घर फोरेर गरिएको चोरी, हिंसापूर्ण चोरी, आगजनी, सैनिकबाट भगौडा, प्रतिबन्धित माल सामानको आयात निर्यात, सरकारी सम्पत्तिको हिनामिना, अपहरण, राष्ट्रसेवकले घुस लिएको, जेलबाट भागेको जस्ता अपराध कर्म समेत भेटिन्छन्। यी अपराधमा संलग्न रहेका व्यक्ति अर्को देशमा रहेको अवस्थामा सन्धिको शर्तमा रहेर त्यस्ता व्यक्तिलाई सम्बन्धित देशकै जिम्मामा सुम्पिन सुपुर्दकी सन्धि गर्ने गरिन्छ। सरकारी अधिकारीहरू नेपाल र भारतबीच सुपुर्दकी सन्धि गर्न दुई दशकदेखि प्रयास जारी रहेको बताउँछन्। तर नेपाल र भारतमा तेस्रो देशका नागरिकले अपराध गरेर रहेको अवस्थामा के गर्ने भन्ने विषयमा कुरा नमिल्दा सुपुर्दकी सन्धि हुन नसकेको हो। नेपालबाट भारतमा उच्च स्तरीय भ्रमण हुने तयारी भएसँगै यो विषय फेरि छलफलमा आएको हो। 2061 माघमा गृह सचिव स्तरीय बैठकले सुपुर्दकी सन्धि र पारस्परिक कानुन सहायता सन्धिको मस्यौदा नै बनाएको थियो, तर यसले अन्तिम रूप भने पाउन सकेन। राजनीतिक परिवर्तनसँगै रोकिएको सन्धिमा हस्ताक्षर गर्ने विषयलाई यही बिन्दुबाट फेरि अगाडि बढाउनु पर्ने मतमा भारत रहँदै आएको छ। त्यसबेलाको सन्धिको मस्यौदा भने सार्वजनिक भएको छैन।